बाचा रोडिरहेछ है। यसरी अब
अहिले चाहिँ हामी यहाँनिर यो डाँडामा टिकटकहरू बनाउँदै बसिरहेको छौँ।
हामी माथि आएको छौँ। बाँसहरू छ, धरान हो तलको दृश्य।
मेरो के भएको भाइको खुट्टा चर्केको र?
यो चाहिँ बुढी बहिनी,
पहिले मेरो नि यस्तै त भएको छ यो खुट्टामा।
माथि डाँडा हो, चिन्डे डाँडा।
मेरो नि अहिलेसम्म स्टिल छ अहिले पनि।
चिन्डे डाँडामा
5-6 वर्ष भयो।
अब हामी
यो ननिकाल्दा नि हुन्छ भनेर भनेछ कि।
जाँदैछौँ है तलतिर। फेरि नयाँ नयाँ ग्राहकहरू आउँदैछ, नयाँ नयाँ मान्छेहरू घुम्ने टुरिस्टहरू।
चिन्डे डाँडा, चिन्डे डाँडा, चिन्डे डाँडा।
हामी चिन्डे डाँडामा आएको छौँ आज।
बुढा पनि भ्लगर
यहाँ पारुहाङ सुम्निमा मूर्तिको
मलाई मात्रै बोल्नु आउँदैन कि फेरि।
सङ्गम स्थल यहाँ पारुहाङ सुम्निमा पारुहाङको निर्माण शिलान्यास कार्यमा आएको छौँ हामी। बुढी, साली, जेठी बहिनी, नानी, साली नानी यसरी आएको छौँ है।
लिङ्कला फाइनल्ली कस्तो लागिरहेछ त चिन्डे डाँडा? एकदम राम्रो लागिरहेको छ, पहिलोपल्ट आएको।
यो ठाउँमा बन्द रहेछ भविष्यमा,
अनि अहिले हामी चाहिँ जाँदैछौँ यहाँ सुम्निमा पारुहाङ बन्दैछ है।
अब यो कहिले बन्ने थाहा भएन।
हेर्नलाई हामी चाहिँ आएको नाना भेनाहरूसँग रमाइलो हुँदैछ हौ।
गाडी माथि रहेछ।
मलाई त एकदम। गाडी पार्क गर्नुपर्ने रहेछ नि त।
तपाईँहरू पनि साथीहरू होइन,
हुन्छ गाडी।
एकचोटि भिजिट गर्नु होला, यस्तो राम्रो छ, यस्तो राम्रो छ साथीहरू।
यो
चिन्डे डाँडा, चिन्डे डाँडा, चिन्डे डाँडा।
यो धरान यस्तो देख्छ राम्ररी। तल धरानको दृश्य,
दृश्य भनेको चाहिँ यस्तै हो है।
त्यसरी धरानको दृश्य।
एकदम दामी लागेको छ पहिलोचोटि आएको।
ए लु त्यो गर्नु न।
यहाँदेखि के बोल्नु।
तल धरानको दृश्य तल। यसरी हामी आएको छौँ है चिन्डे डाँडामा।
उयो त फुटबल ग्राउन्ड हो कि क्या हो त्यो?
यो उयो रङ्गशाला। यसरी हामी सबैजना आएको छौँ।
घामले गर्दाखेरि म मेरै अनुहार पनि देख्दिनँ।
अब हामी चिन्डे डाँडाको यात्रा सक्यो।
यो जम हान्नु हिँडेको।
ए गाइज, के हो?
अब हामी जाँदैछ
हेलो गाइज, हामी चिन्डे डाँडाबाट फर्किसक्यौँ है।
चिन्डे डाँडाको।
हामी टिकटक बनाएर मनोरञ्जनलाई पुरा गरेर हेर्नुहोस्, हामी अब फेरि चतरातर्फ लाग्यौँ।
नानी लड्नुहुन्छ है ल। अब यो माथि देखिरहेको त्यो भेरे टावर, भेटा टावर हो। त्यो ग्लासमा हिँड्ने टावर देखिरहेछ माथि। यो चाहिँ हामी ठाउँ चाहिँ यो चाहिँ हाम्रो ओसो के अरे, यो भनेको चाहिँ हाम्रो चिन्डे डाँडा हो। चिन्डे डाँडामा आएको छौँ घुम्नु। तल देखिरहेको पारुहाङ सुम्निमाको भविष्यमा बन्नेवाला हो। जग्गा पनि किनिसक्नु भएको छ हाम्रो। यो चाहिँ हामी तल धरान बजार आफ्नो पोजिसनमा बस्नुभएको छ यहाँ साली बहिनीहरू।
यसमा ल आम त सबैजना कसरी स्लो बनाउने नाना?
परको चाहिँ स्कुल हो, यो
0.5 कहाँको हौ त्यो त आउँदैन पठाउनु।
स्कुल हो, स्कुल होला यो छ
ए के बिरालो खाइदिन्छ।
स्कुल हो यो। तल चाहिँ धरान हो, धरान बजार। सर तल धरान बजार हो। अब हाम्रो यात्रा पनि यहाँको यात्रा पनि सक्नु लागेको छ। अब हामी तालतलाईमा आएको छौँ है फ्यामिलीहरूसँग। फेरि तालतलाईमा आएको छौँ। अब भित्र जानु आँटेको तालतलाया इटहरीमा अब आएको छौँ हामी। अब भिजिट गर्नु आँटेकै यहाँभित्र। यो अरे तालतलाईको तालतलाई बालमैत्री पार्कमा आएको छौँ। अब यसरी भित्र डुल्दैछौँ है। यसरी हात्ती छ, नानीहरूको खेलाउनाहरू। अब सर यसरी घुम्दैछौँ है हामी। उतिर घुम्दैछौँ। यसो छ, यस्तो यसरी आउँदैछौँ, यसरी घुम्दैछौँ हामी।
सबैजना फ्यामिलीहरू भएर धेरै रहेछ, केटाकेटी खेल्ने गर्ने ठाउँ रहेछ। यसरी जू पनि रहेछ। यो चरा होला, कुन चरा?
यो चाहिँ के हो भेना?
यो कुन कुन चराहरू हो?
यसले त टोक्छ होला नि। के चरा हो?
चरा यहाँ भित्र भित्र छ।
राम, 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 राम।
कालो गरुडहरू, गरुड।
यो हो? खुट्टा हेर्नु कति
चिल बाज रहेछ माथि। यसरी हामी भित्र आएको छौँ। यो लाटोकोसेरो। यसरी चराचुरुङ्गी मयुर पनि रहेछ। यसरी यहाँभित्र अजिङ्गर रहेछ। आम्मो, अजिङ्गर पनि ठुलो रहेछ नि। हत, कस्तो ठुलो अजिङ्गर यहाँ त।
दुईटा छ।
अन्त ठुलो रहेछ नि। यसो अजिङ्गर रहेछ। यहाँ सानो सानो मान्छेहरू रोटेपिङ खेल्दै हुनुहुन्छ है दुईजना। एकछिन, एकछिन, नजानु, म रोक्छु। सानो सानो मान्छेहरू रोटेपिङ खेल्दै हुनुहुन्छ। नानी, यता आउनु न, यता नआउनु, यता, यता।
नानी लाग्छ।
लड्छ अहिले। यता, यता, यता। ताल तलाइभित्र यसो यो माथिदेखि सुरु गोर्किने छ, यस्तो छ, यस्तो छन्, यस्तो छन् है साथीहरू, यस्तो छन्। अब हामी जाँदै गरेकै के के भित्र छ त्यो खेल्नु। त्यो भित्र माथि सिँढी चढेर नानी भित्र छन्, ट्रेन खेल्नु गएको अरे नानी। टोक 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 ट्रेन खेल्नु जाँदैछ है छोरा।
माथिबाट। हामी त जाने अब।
यहाँदेखि छिरेको, यहाँ सिँढीबाट। पर प्लेन पनि छ। यस्तो छ यो भित्रको दृश्यहरू। 4 बज्नु लाग्यो, धेरै जाडो छ। यहाँ माथि बन्दरहरू छन्, बाँदर। यो के हो, कुन चराहरू, ठुल्ठुलो चराहरू भित्रभित्र। चिडियाखाना पनि रहेछ भित्र। यस्तो छन् भित्र, ठुल्ठुलो चराहरू छन्। काग पनि रहेछन् बिचरा। अब हामी बोटमा जाँदैछौँ है, बोट खेल्नु। नानी, नानीलाई पक्रिने। एकछिन है। अब हामी बोटमा खेल्न जाँदैछौँ, ताल तलाइको बोटमा। हामी चारजना छौँ टोटल। यसरी।
यो मेरो ब्याग होइन,
यसरी जाँदैछौँ एकछिन, 2 मिनट, 3 मिनट त 4 बजी जाँदैछौँ हामी बोटमा।
नानीसँग छु, नानी लिइहाल्नु ल कसैले।
ब्यालेन्स मिलाउनु होला है।
टिकट त यो छोपी गयो नि अब के?
ताल तलाई बोटमा पनि खेलेर हामी सक्यौँ प्रायः निक्लिसकेको। अब चाहिँ घरतिर प्रस्थान गर्नु लागेको, 4:30 भइसक्यो। अब यता आउनु, यहाँ एउटा फोटो खिच्नु ताल तलाइमा यहाँ। यहाँ, यहाँ, यहाँ। ए, यहाँबाट एउटा ताल तलाई भएर फोटो खिच्नु नि। एउटा फोटो खिच्नु नि जाने नि। हामी अहिले इटहरीमा आइसकेको छौँ। हाम्रो यात्रा पोखरा हुँदैछ है। इटहरी बस पार्कबाट गाडी छुट्नु लागेको छ। केही मिनटभित्रमा हाम्रो यात्रा हुन्छन् पोखरालाई। भोलि बिहान कति बजी पुग्ने हो? धरानबाट 4:20मा हिँडेको, यहाँसम्म आइपुगेको छौँ। अब यात्रा जाँदैछ सुरु हुन एकछिनमा। किन? ए, हामी कञ्चनपुर बरमजियामा चिया खानु, नास्ता खानु रोकेको छ है हामीलाई एकछिन। मेरो श्रीमती, म अब यसपछि जाने, 10-15 मिनट रोक्छ चिया खाएर। हामीहरू अहिले पोखरामा अवतरण भइसकेको छौँ बिहान 8 बजीतिर। अब हामी डेभिड होममा गएछौँ। यहाँ टुर प्याकेज रहेछ। यसरी मेरो श्रीमती हामी आएको छौँ। यसरी जाँदैछौँ है। हाम्रो ग्रुपहरू धेरै छ।
अन्य बिछाना छ। यसरी डेभिड फल्सको लागि जाँदैछौँ। हामी गुप्तेश्वरमा आएको छौँ। गुप्तेश्वरको अन्तिम चरण पारी बगिरहेछ। यस्तो छ, यस्तो माथि छ, यस्तो ओडार छ गुप्तेश्वर। यो हाम्रो भगवान्को, शिव भगवान्को मन्दिरमा भित्र छ। हामी आएको छौँ है। पर डेभिड यो यसरी आएको छौँ। अब हामी अहिले घरमा आएको। अब लागेको माथि।
झर्ना भन्दा त यता धरानतिर गयो कि भनेर नि, हामी धरानबाट आएको।
हामी अहिले डेभिड फल्स आएको छौँ।
धेरै टाढो नमस्ते झर्ना भने।
फ्यामिली।
तपाईँहरू त्यही भन्नु होइन?
ए, हामी डेभिड फल्समा आएको छौँ।
आउनुभएको कि जस्तो लागेर नि।
ए, यसरी श्रीमती म आएको छौँ।
Hello guys.
ए, यसरी मात्रै छैन, जाँदैछौँ जाँदैछौँ।
नमस्कार।
यसरी अब यसरी जाँदैछौँ डेभिड फल्समा। मान्छे पनि धेरै आउनु हुँदो रहेछ। पहिला एउटा गोरा मान्छे मऱ्यो अरे कि उसको नाममा राखेको भन्छन् डेभिड फल्स। पहिला त बाढ लागेको छैन, बाढ लागेको छ नि त। मोबाइल त हराउँछ है तल त। यो तल कहाँसम्म पुग्यो पुग्यो थाहा छैन। यस्तो छ दृश्य। माथि पानी पनि झर्छ यसरी। पहिला हामी खुल्ला थिएन हामी आउँदा।
यहाँबाट यत्तिकै झर्छ।
त्यो यस्तो आएकै डेभिड फल्स। यसरी हामी डेभिड फल्समा आएको छौँ। अब गुप्तेश्वर महादेवको दर्शन गरेर यता डेभिड फल्समा आएको छौँ। अब मलाई मेरो श्रीमती अब यहाँ एक घन्टा टाइम सक्नु लाग्यो। अब यस्तो छ, अब भएन।
साथीहरू।
माथिदेखि हिमालहरू, पोखराको हिमालहरू। ए माथि यो हाम्रो कालीसँग माथि आएको, पोखराको माथि भ्यू हेर्न आएको। यो चाहिँ माथि तल देखेको पोखराको भ्यू हो यो। माथि तल माथि हिमालहरू, पोखराको हिमालहरू, पछि माथि पछि पछि हिमालहरू हुन्छ माथि। यो चाहिँ हाम्रो यो डमरू है, शिवको मूर्ति माथि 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 आएको। यसरी आएको चाहिँ म दर्शन गर्नु, शिवको दर्शन गर्न आएको। यसरी आएको थियौँ हामी। यति माथि कता कता छ, धेरैजना पर्यटकहरू आउँदो रहेछ। माथि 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 यहाँ त धेरैजना आन्तरिक पर्यटक र विदेशी पर्यटक धेरै आउनु रहेछ। यस्तो छ है, यस्तो छ। माथि शिवजीको शिलालेख यसरी। पछाडि हाम्रो पोखराको टुर पर छ एउटा मन्दिर, यो पार्वतीको होला। पर आएको छौँ। अब हामी यता आएको छौँ है, यो शिवको पारी पार्वती, यो कुन कुमार भगवान्मा आएको छौँ। अब यसरी आएको छौँ। अब हामी जानेछौँ है, यहाँ सक्यो। अब माथि यो माथिको यो छ सिनहरू, हिमालको सिन पारी छ यो शिवको। पर मेरो श्रीमती चाहिँ पर भिडियो बनाउँछ एक्लै। हामी सेती रिभरमा आएको छौँ। अहिले सेती रिभरमा आएको छौँ। यो सेती नदी अरे। माथि डाइरेक्ट हिमालको पानी डाइरेक्ट आउँछ, सेतो रहेछ। त्यो त गहिरो रहेछ यो खोज त।
साह्रै खोज, साह्रै गहिरो। ए सर, ए पर खोला त कति गहिरो छ, यो गहिरो छ खोला, सेती खोलामा आएको। हामी पोखराको टुरमा हामी चमेरा गुफा आएको छौँ है। यस्तो छ चमेरा गुफाको ठाउँ। हाम्रो गाडी हो पोखरा सिटी साइट सिनले घुमाउनु पनि आज हामीलाई। यसरी टुर प्याकेजमा घुमाउँदा सबै ठाउँ घुम्दैछौँ। क्याप सिटीमा आएको छौँ है। अहिले हामी चमेरा गुफा सकेर महेन्द्र गुफा आउँदै जाँदैछौँ। भित्रभित्र भित्रभित्र छ महेन्द्र गुफा चाहिँ। यो अब हाम्रो यात्रा पनि सकिसक्नु लाग्यो। महेन्द्र गुफाको यात्रा छ। अगाडि श्रीमती हुनुहुन्छ। यो भित्रभित्र अँध्यारो छ। गुफाभित्र छिर्दैछौँ है। यहाँदेखि तल जाने हो। यहाँ भित्र चाहिँ गणेशको मूर्ति छ अरे। यहाँ भित्र खान जान्छ। यसो जाँदैछौँ हामी। ल ल, म खिचिदिन्छु। ल हस् त। हामी वृन्दावन मन्दिर प्रवेश गर्दैछौँ। भित्र अब सेकेन्ड लास्ट हो। यसरी हामी भित्र जाँदैछौँ। यो चाहिँ हामी वृन्दावन मन्दिरमा आएको छौँ है। पोखराको वृन्दावन मन्दिर। यसरी यस्तो छ। अब हाम्रो यो सेकेन्ड लास्ट अन्तिम हो। यसरी। खै दिन्छ भने जाला। हामीहरू वृन्दावासी मन्दिरको दर्शन गर्न आएको छौँ।
राधा कृष्ण जप्दै जप्दै छोड्ने हो संसार, छोड्ने हो संसार।
यहाँ अब धेरै बेर बसिन्छ, अलिकति एकछिन बसिन्छ, अनि हामी गइन्छ। अहिले हामी फेवातालमा आएको छौँ है। फेवातालमा यस्तो छ फेवाताल, बिचमा मन्दिर छ। फेवातालमा आएको छौँ। यो फेवाताल भनेको आजको अन्तिम गन्तव्य हो। माथि हिमाल हाम्रो छ, गृहिणी मन्त्रीज्यू। यस्तो छन् फेवाताल। यसरी आएको छौँ है फेवातालमा डुङ्गा खेल्न।
अनि यस्तो डुङ्गा खेल्नु।
त्यहाँ जाने? ल। अहिले हामी पोखराबाट कुस्माको यात्रामा छौँ। अहिले गाडी ब्रेक टाइममा रोकिरहेको छ। अहिले हामी यो लुम्ले शीतल गुफा अन्नपूर्ण 5 कास्कीमा छौँ। अब हाम्रो गाडी हिँड्नु लागेको छ, नास्ता खाना खाएपछि। यसरी भरे। अहिले हामी आएको छौँ पर्वत जिल्लाको कुस्मा बम्बी गर्ने ठाउँ। यसरी हामी आउँदैछौँ है, जाँदैछौँ। भाइ, यहाँ बम्बी जम्प गर्ने ठाउँ कता टाढा छ?
यहाँबाट सिधै जानु न।
यहाँबाट सिधा हो? ल ल भाइ, धन्यवाद। अब हाम्रो गन्तव्य स्थल पुग्न आँटेछौँ। हामी बम्बी जम्प गर्ने ठाउँमा आइपुगेको छौँ। यहाँ अफिसहरू। यस्तो यहाँ आएको छौँ। यो टिकटको दामै इन्ट्री फी मात्रै 500 रहेछ। श्रीमती जाँदै हुन्छ 9500। यो ठाउँ है। यो बम्बी जम्प गर्ने ठाउँ हो यो। हामी आइसकेको छौँ। यहाँदेखि मुनि पर्छ। यसरी यसरी आज आएको छौँ हामी बम्बी जम्प गर्नु। हाम्रो श्रीमतीज्यू अब आज बम्बी जम्प गर्ने अरे, केही यहाँ वेटिङ गर्नुपर्छ। हामी बम्बी जम्प गर्ने ठाउँमा आएको छौँ। अहिले श्रीमती भित्र गइरहेछन्। अहिले यो ठाउँ त अलिक खतरा खतरा छ। यसरी अब श्रीमतीको अब बम्बी जम्प हुँदैन भन्दैछ, अब के गर्छ, भित्र सल्लाह गरेको छ, हुन्छ हुँदैन एकैछिन थाहा हुन्छ। स्विङ गरेर फर्किँदैछ है अब। पैसा पछि, अब पैसा पछि, पैसा आजको। भयो। भयो। भित्र स्विङ गरेर अब फर्किनु लागेको छ, डोरीहरू निकालेको छ। श्रीमतीको चाहिँ हाम्रो मेमोरी फुल भएर गर्न सकिनँ मैले, यस्तो छ। अब हाम्रो पनि यात्रा सकिनु लाग्यो। यस्तो छ है, वर्ल्डको सेकेन्ड, नेपालको पहिलो बम्बी जम्प गर्ने। माथि उयो पनि छ, हेर्ने रेलिङ पनि छ, केबल कार। यस्तो छ है। अब सक्यो हाम्रो पनि। सक्यो, अब भित्र हुनुहुन्छ। यस्तो चाहिँ हाम्रो पर्वतको कुस्मा अब यहाँ आउँदै हुनुहुन्छ। कस्तो फिल भयो तिमीलाई?
सुरुमा त म त च्यु बजाखेरि त मेरो मुटुले नै ठाउँ छोडेको काका।
ए हो।
के अरे, मर्ने जस्तो लागेको होइन।
बेस्ट अफ लक भएन।
अनि पछाडि त तल गएर त यस्तो यस्तो झुन्डाउँदो रहेछ, केही जस्तो लाग्छ।
खुट्टाको चाहिँ अलिक समस्या हुन्छ, नगर, त्यो केही ठिकै छ, पछि अब त्यो गर्दा हुन्छ। तिम्रो त उयो फुल भएछ काली।
के?
मेमोरी।
फुल भइसक्यो?
मेरोबाट गरेको ल। ल राख। यो ठाउँ चाहिँ कुस्मा भन्ने ठाउँ हो। मुनिको देखिरहेको त्यो कालीगण्डकी खोला, त्यो पारी बम्बी जम्प गर्ने ठाउँ, संसारको दोस्रो अरे, नेपालको चाहिँ पहिलो रहेछ। यहाँ चाहिँ हाम्रो श्रीमतीज्यूले बम्बी जम्प खेलेर आइसक्नु भएको छ। अब हामी पनि भर्खर भर्चक हाम्रो पनि आजको यहाँको यात्रा सकिन सकिन लागेको छ। यस्तो छ, आजको दिन पनि बितिसक्यो। यस्तो तल तल उयो पनि रहेछ यहाँ, यो ठाउँमा केबल कार पनि रहेछ। यस्तो छ। अब हामी दिन लाग्यो, अब हाम्रो पनि यात्रा घर जाने, पोखरा फर्किनु पर्ला जस्तो छ। यस्तो छ है। यस्तो छ। यसरी अब हाम्रो पनि सक्यो। ल। अब आजको हाम्रो यात्रा यहीँ बिट मार्न लागेको छौँ। यो बुढी गण्डकी खोला तलको, यो चाहिँ कुस्माको बम्जी जम्प गर्ने ठाउँ, स्विङ गर्ने ठाउँ है। यो यस्तो छ। अब हामी लाग्नु लागेको घरतिर पोखरा। ल, ल, ओके, ल, बाई। यहाँ बुढी श्रीमतीको चाहिँ घरै हुनुहुन्छ है। यो हाम्रो लुम्ले ठाउँ है, कास्कीको लुम्ले ठाउँ।
अहिले हामी क्रुजमा गएर आएको। अहिले अब ब्रेक टाइममा यहाँ चिसो चियाहरू खाने ठाउँमा रोकिरहेको छ। अब हामी पोखरा गएका छौँ। पोखरा गएका छौँ। आज एक रात बस्छौँ, भोलि चाहिँ काठमाडौँ जानु पर्ने होला है। यसरी हो। I am Bishnu Kumar Limbu, my wife Gita Limbu. आज हाम्रो श्रीमतीको फ्लाइट हो। रातिको 11 बजी यहाँदेखि छिर्नुहुन्छ। एयरपोर्ट 6 बजीतिर जानुहुन्छ, 7 बजीतिर पुग्नुहुन्छ। 3 घन्टा अगाडि जानुपर्छ। र हामी यो गेस्ट हाउसमा बसेको, आज यहाँदेखि हामी चेकआउट गर्नु आँटेको। यसरी श्रीमतीलाई रुगाले मार्केले पनि मलाई पो लाग्ला जस्तो भयो त।
वाक्कै दिन्छु नि फेरि।
ओके गाइस, अब हामी 10 बजी निक्लिनु आँटेको यहाँबाट। 10 बजीतिर।
म त मोटाएँ है।
4 केजी।
ए, 4 केजी होइन,
4.5 केजी।
3 केजी जति। 3 केजी मोटाउँदा नि मेरो ज्यान चाहिँ होइन, मेरो गालामा त भुकुक भुकुक आउँछ, भक्क तिम्रो जस्तो रिस उठेर आउँछ। यी फुला ए के यो हिराको हो नि, फेरि हिराको त टल्किँदैन नि त नि।
बेलुका टल्किन्छ त।
कहाँ टल्किन्छ त हौ अनि?
टल्किन्छ।
तर मलाई सुहाइरहेछ सानो लगाएर, होइन?
तिम्रो पर यो हाम्रो बहिनीको ज्वाइँ कस्तो छ नि, आम्मामा, 120 केजी भयो भने के गर्छ?
त्यो अरूको बारेमा त्यो यसरी उयो नगर्नु।
होइन, त्यो कहाँ म हाल्ने छ कि?
केही समस्या छैन।
अहिलेसम्म आरामै हुन्छ?
बिमारी छु।
कस्तो एक्साइटिङ हुन्छ?
बिमारी छु।
बिरामी छु।
दबाई खाएर दबाईले के पनि बनाएर।
हो।
केही छ?
दबाई खानुभयो फेरि? दबाई बोक्नु दिन्छ त्यो गाडीमा? ए, प्लेनमा?
मिल्छ र त यहाँ लगेर आइछ, अब निकाल्दै भने निकाल्दै।
ल ल ल, शुभ यात्रा, राम्रोसँग जानुहोस्।
Okay, thank you.
अरू केही छ इच्छाहरू?
केही छैन। इच्छा त धेरै छ नि, तर तपाईँले पुरा गरिदिनु भयो।
म पुरा गर्नु के छ इच्छा? ल ल ल, हुन्छ, ओके बाई, राखेको भने। के देख्नुहुन्छ अरे मलाई?
हजुरबाउ जस्तै देखिन्छ। आफूले आफूलाई हेर्नु नि, हजुरबाउ जस्तो देखिँदैन?
कसको हजुरबाउ?
मेरो त हजुरबाउ जस्तै देख्छ।
ए, ठिकै छ नि त हजुरबाउ। अनि आजभोलि नि कति 80 वर्षकोले त 20 वर्षको लागि गर्छ भने त्यस्तो छ नि।
ल्याउनु नि तपाईँले पनि 15 वर्षको लागि त्यसो भए।
कहाँबाट ल्याउनु?
कहाँदेखि खोजेर नि, लौरेको सन्तानहरूले त पत्याइहाल्छ नि।
को चाहिँ लौरेको सन्तान? लौरे नि? अरू कस्तो देख्यो?
आँखा पनि ठुलो सानो हुन्छ।
के भयो त? कस्तो के देख्नु?
त्यो चस्मा पनि कसरी त्यो उयो गरेर गरेर उयो
ल ल, तिमीलाई शुभ शुभ यात्रा, राम्रोसँग जानुहोस्। भोलि तिमी र म सँगसँगै पुग्छौ होला घर।
हो।
म 4-5 बजी पुग्छु, तिमी पनि त्यस्तै होला नेपालको।
भात खाने कि नखाने रे बुवाले?
शुभ यात्रा, बेस्ट अफ लक, शुभ यात्रा।
Thank you.
Okay.
I love you, बुढा।
ओके बुढी, miss you, miss you.
I miss you too.
अब
I love you पनि भन्नु न।
I love you.
I love you too.
अब 1.5 वर्षमा भेट्नुपर्छ।
I hate you भन्नु न।
I no hate you.
I hate you भन्नु न।
I no hate you. हजुर?
1.5 वर्ष कि 1 वर्ष?
खै अब 1.5 वर्ष कि 1 वर्ष थाहा पो छैन।
1.5 वर्ष कि 1 वर्ष कि 3 वर्ष कि 5 वर्ष कि कति वर्ष हुन्छ हुन्छ
कति वर्ष हुन्छ थाहा छैन होइन। ओके ल, राखौँ ल। हामी एयरपोर्टमा आइपुगेको छौँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। फ्लाइट चाहिँ 11:30को छ, हामी 8 बजी आइपुग्यौँ। अब केही छिनभित्र गीताको साथी पनि आइसक्नु भएको छ। अब एकजना साथी छन् र सँगै कम्पनीको त होइन, फाल्टो फाल्टो कम्पनी, तर एउटै फ्लाइट हो। आज जुन 14 तारिक 9:30, 11:30को फ्लाइट हो। यस्तै छ नि आजको। ओके। यहाँ हेर्नु त, यहाँ यता। र अब जाँदै हुन्छ हाम्रो गीता कोरिया प्रस्थान गर्दै हुनुहुन्छ। प्लेन त भरेको छ। राति हुँदा 11:30 बजीको फ्लाइट हो। सबैलाई शुभ शुभ यात्रा, राम्रोसँग जानु। ल ल, हुन्छ, ल बाई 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 बाई। यसरी जाँदै हुन्छ। यही भित्र म चाहिँ एकछिन बसेर जान्छु। यसरी जाँदै हुन्छ।